हेलो साथीहरू, मैले मेरो अघिल्लो भिडियोमा तपाईहरुलाई जर्मनीको सिजनल वर्क भिसामा तपाईहरु चाहिँ विशेष गरेर चाहिँ फरेस्ट्री, हस्पिटालिटी र एग्रिकल्चरल सेक्टरमा चाहिँ तपाईहरु सिजनल वर्क भिसामा सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा जान सक्नुहुन्छ भनेर चाहिँ तपाईहरुलाई मैले बताएको थिएँ। त्यो भिडियो हेरेर चाहिँ मलाई धेरैजना साथीहरूले चाहिँ मलाई म्यासेजेस गर्नुभएको छ र म्यासेजमा भन्नुभएको छ अथवा सोध्नुभएको छ, जर्मनीको सिजनल वर्क भिसामा सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा कसरी जान सकिन्छ, कसरी चाहिँ एप्लाई गर्ने भनेर चाहिँ उहाँहरूले मलाई सोध्नुभएको छ। सो उहाँहरूकै क्वेसन्सहरूलाई चाहिँ, क्युरिजहरूलाई चाहिँ म किप इन माइन्ड गरेर यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। सो यदि तपाईँहरू चाहिँ जर्मनीमा सिजनल वर्क भिसामा फ्री अफ कस्टमा सेल्फ अप्लाई गरेर जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ एउटा एकदमै राम्रो सिभी बनाउनुहोस् तपाईँहरूले चाहेको अनुसारको। तपाईँहरूले चाहिँ आफ्नो सिभी चाहिँ तपाईँहरूले युरोपास सिभी मार्फत चाहिँ तपाईँहरूले बनाउनु भएको राम्रो हुन्छ, किनभने युरोपमा चाहिँ युरोपास सिभी चल्छ। सो तपाईँहरूले चाहिँ युरोपास सिभी तपाईँहरूको आफैले बनाउनको लागि चाहिँ तपाईँहरूले गुगलमा जानुहोस्, युरोपास सिभी तपाईँहरूले टाइप गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ युरोपास सिभीको लिङ्क पाउनुहुनेछ। त्यो लिङ्कमा तपाईँहरूले क्लिक गरेर चाहिँ तपाईँहरूले आफ्नो युरोपास सिभी तपाईँहरूले चाहे अनुसारको तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले फेरि आफ्नो चाहे अनुसारको मनपर्ने, आफूलाई मनपर्ने तपाईँहरूले चाहिँ सिभी बनाइसकिसकेपछि चाहिँ तपाईँहरूले फेरि जर्मनीको सिजनल वर्क भ्याकेन्सिसहरूमा चाहिँ तपाईँहरूले अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले गुगलमा जानुहोस्, फेरि जर्मनी सिजनल वर्क भ्याकेन्सिस भनेर तपाईँहरूले टाइप गर्नुहोस्। त्यहाँनिर तपाईँहरूले चाहिँ एकदमै धेरै जर्मनीको सिजनल वर्क भ्याकेन्सिसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यस पछाडि चाहिँ तपाईँहरूले आफ्नो सिभी त्यहाँनिर फरवर्ड गर्नुहोस्। रेफरेन्सको लागि चाहिँ मैले तपाईँहरूलाई यो भिडियोको स्क्रिनसटमा तपाईँहरूलाई चाहिँ जर्मनीको सिजनल वर्क भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूलाई मैले अट्याच गरेर राखिदिएको छु, सो that तपाईँहरूलाई थाहा होस् कि जर्मनीको सिजनल वर्क भ्याकेन्सिसहरू चाहिँ कहाँनिर हुँदो रहेछ भनेर। मैले यो भिडियोमा स्क्रिनसट गरेर राखिदिएको स्क्रिनसटमा चाहिँ तपाईँहरूले ग्लासडोरमा राखेको जर्मनीको सिजनल वर्क भ्याकेन्सिसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यस पछाडि तपाईँहरूले अप्लाई गरिसकिसकेपछि तपाईँहरूको सिभी चाहिँ जसले जर्मनीको सिजनल वर्क भ्याकेन्सिसहरू चाहिँ अनाउन्समेन्ट गरेको हुन्छ, उनीहरूले चाहिँ तपाईँहरूको सिभी चाहिँ उनीहरूले हेर्छन् र तपाईँहरूको सिभी मन पराएको खण्डमा चाहिँ तपाईँहरूलाई उनीहरूले कन्ट्याक्ट गर्नेछन् र उनीहरूले तपाईँहरूलाई चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ कभर गरेर चाहिँ तपाईँहरूलाई फ्री अफ कस्टमा चाहिँ तपाईँहरूलाई जर्मनी लगेर चाहिँ तपाईँहरूलाई काम लगाउनेछन् उनीहरूको रिलेटेड ठाउँमा। सो यसरी नै हो तपाईँहरूले चाहिँ जर्मनीको सिजनल वर्क तपाईँहरूले चाहिँ भिसा सेल्फ अप्लाई गर्ने अनलाइनको थ्रुबाट तपाईँहरूले चाहिँ, अथवा तपाईँहरू चाहिँ जर्मनीमा सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा चाहिँ तपाईँहरू सिजनल वर्क भिसामा चाहिँ तपाईँहरू गएर काम गर्ने भनेको। सो फुल्ली तपाईँहरूलाई चाहिँ यो भिडियोले चाहिँ जर्मनीको सिजनल वर्क भिसा चाहिँ कसरी अथवा वर्क भ्याकेन्सिसहरूमा चाहिँ कसरी एप्लाई गर्न सकिँदो रहेछ, कसरी चाहिँ सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा जर्मनीमा सिजनल वर्क भिसामा गएर चाहिँ काम गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई क्लियर भयो होला। Thank you so much.